हजुरले चाहिँ हजुरको जीवनमा कस्तो श्रीमान होस् भन्ने चाहनु भएको छ?
तपाईँ जस्तै।
तपाईँ जस्तै।
तपाईँ जस्तै।
म जस्तै?
तपाईँ जस्तै होस्।
यो त आज तिजको दिन उसले त राम्रो कुरा गर्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, क्यानाडा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ईश्वर दुलाल।
के थाहा भोलि हामीले रोजेको मान्छे पनि बालेन शाह हुनसक्छ कि होइन, हामीले सपोर्ट गरे, हाम्रो फ्यामिलीले सपोर्ट गर्यो भने।
मतलब अहिले पूजा गर्दा चाहिँ दर्शकवृन्द आज हरितालिका तीज, हरितालिका तीजमा चाहिँ यतिखेर पशुपति मन्दिर परिसरमा श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको छ। हजुरहरूले विवाह गर्नु अगाडि पनि व्रत बस्नु भएको थियो
हजुर बसेको थियो,
म चाहिँ बसेको थिइनँ,
है?
म बसेको थिएँ।
मेरो चाहिँ हस्बेन्डले बस्नुहुन्थ्यो,
ए हस्बेन्डले चाहिँ बस्नुहुन्थ्यो हजुरको।
त्यही भएर मलाई पायो।
हस्बेन्ड चाहिँ मेरो दाइ है फेरि।
बिहान 4 बजेदेखिको लाइन यतिखेर 2 बजेसम्म पनि एकदमै उति नै छ, खचाखच भिड छ। आज भगवान शिवजीको आराधना गर्ने दिन र विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको कामनाका साथ आजको दिन व्रत बस्ने गरिन्छ भने अविवाहित महिलाहरूले चाहिँ शिवजी जस्तै वर पाउँ अथवा आफूले सोचे जस्तो आफूलाई माया गर्ने, आफूलाई केयर गर्ने वर पाउँ, श्रीमान पाउँ भनेर चाहिँ व्रत बस्ने चलन रहिआएको छ। आज हामी पशुपति मन्दिर परिसरमा छौँ र यस क्षेत्रमा हामी श्रद्धालु भक्तजन महिला आमा दिदीबहिनीहरूसँग के भलाकुसारीहरू कुराकानीहरू गर्नेछौँ। आउनुहोस्, त्यतातिर लागौँ। आज व्रत बस्नुभयो, पानी खाएर कि नखाई?
हजुर। नखाई।
अहिलेसम्म पानी नखाई व्रत बसिराख्नु भएको छ है। म यतापट्टि गएँ, फेरि आउँछु त्यता पनि। हजुरले आज व्रतमा चाहिँ कस्तो श्रीमान पाउँ भनेर माग्नुभयो?
श्रीमानको लागि होइन व्रत,
सोचेँ त्यही।
हजुर, आफ्नो लागि लिनुभयो व्रत।
आफ्नै लागि लिएको। हजुर।
जस्तै अनि आजको दिन चाहिँ तिजमा चाहिँ जस निर्जला व्रत बसिसकेपछि चाहिँ आफूले सोचे जस्तो अनि श्रीमानको आयु बढोस् होइन, दीर्घायु होस्, अनि आफूले सोचे जस्तो श्रीमान, अविवाहितले चाहिँ आफूले सोचे जस्तो श्रीमान पाउँ भन्ने हुन्छ।
हजुर। हजुर। पाउँ।
हजुरले कस्तो श्रीमान सोच्नु भएको छ जीवनमा?
हजुर। एकदमै राम्रो संस्कारी घर परिवार हेर्ने जिम्मेवारी भएको मान्छे, जिम्मेवारी बोक्ने।
जिम्मेवारी घर परिवार होइन, त्यो माता पार्वतीले चाहिँ भगवान् शिवजीको चाहिँ लिङ्ग आराधना गरेर पूजा गरेपछिदेखि चाहिँ शिवजी वर पाउनु भएको थियो।
हजुर।
आज त्यही शिवलिङ्गमा पूजा गरेर आउनु भएको छ।
हजुर। हजुर।
हजुरले चाहिँ हजुरको जीवनमा कस्तो श्रीमान होस् भन्ने चाहनु भएको छ?
स्वयं शिवजी जस्तै।
गाँजा भाङ धतुरो खाने?
होइन, सम्मान रेस्पेक्टहरू झन् हुन्छ नि जुन, त्यस्तै।
हजुर, बालेन शाह जस्तो पाए पहिला गइदिन्छु भनेर त्यस्तो कोही छ रोल मोडल?
हजुर।
यस्तो भएदेखि चाहिँ म पहिला जान्छु अथवा यस्तो भइदिएदेखि चाहिँ मेरो जिन्दगी हाँसी खुसी चल्छ भन्ने के त्यस्तो सोच्नु भएको छ?
त्यस्तो।
जस्तो हजुरको श्रीमान चाहिँ कस्तो होस् एकचोटि फेरि भनिदिनुहोस् न।
तपाईँ जस्तै।
म जस्तै? अपेक्षा के भन्छ? के भन्छ?
यो त आज तिजको दिन उसले त राम्रो कुरा गर्ने एकदम।
अपेक्षा के भन्छ? व्रत बस्ने दिन हजुरहरूले चाहिँ कसरी व्रत बस्नुभयो?
हजुर, हामीले चाहिँ कसरी व्रत बस्यौँ भन्दाखेरि अब अहिलेसम्म चाहिँ केही पनि खाएको छैन होइन, पूजा गरेर आयौँ। अब त्यही त हो नि, श्रीमानको आयु लामो होस्, छोराछोरीको राम्रो होस्, परिवार सुख शान्ति होस्, त्यही त हो नि खास गर्ने हामी छोरी मान्छेले।
है हजुर,
त्यही नै हो, बिहान उठ्यो नुहाइधुवाइ गरियो होइन, अनि टक्क पानी सानी केही खाएको छैन। अब शिवजीको दर्शन गरियो, छोराछोरीको राम्रो होस्, श्रीमानको आयु दीर्घायु होस् होइन, सोचेको काम पुरा होस्, त्यही नै हो।
रोग नलागोस्।
कति बजे दर्शनको लागि आउनु भएको थियो?
हामी त कति बजे भाउजू?
2 बजे, 2 बजे
2 बजीतिर।
ए 2 बजे भनेपछि अलिक अबेरै आउनु भएको रहेछ है।
हामी यहाँ नजिकै हो।
लगभग कति बेर लाइन बस्नु पर्यो, के भयो?
नै हामीले यहाँ बाहिरमा पूजा गरेको, हामीले भित्रको दर्शन गरेनौँ,
ए
हजुर
हामी लाइन लागेनौँ, हामी सिधै गयौँ पूजा गऱ्यौँ आयौँ।
जस्तै यो आजको दिन व्रत बस्दाखेरि चाहिँ होइन, अविवाहित महिलाहरूले राम्रो वर पाउने भन्ने कुराहरू थियो होइन। हजुरहरूले विवाह गर्नु अगाडि पनि व्रत बस्नु भएको थियो
हजुर बसेको थियो,
म चाहिँ बसेको थिइनँ,
है?
म बसेको थिएँ।
मेरो चाहिँ हस्बेन्डले बस्नुहुन्थ्यो,
ए हस्बेन्डले चाहिँ बस्नुहुन्थ्यो हजुरको।
त्यही भएर मलाई पायो।
हस्बेन्ड चाहिँ मेरो दाइ है फेरि।
खुसी हुनुहुन्छ अहिले?
एकदम
त्यस्तो रिस झगडा त्यस्तो छैन?
छैन छैन छैन, 100%।
तिजको दिनै व्रत बस्नुहुन्थ्यो अरे उहाँ?
त्यसको दिन होइन, म मङ्गलबार, मङ्गलबार।
मङ्गलबारको।
मङ्गलबार मङ्गलबार चाहिँ बस्नुहुन्थ्यो।
हजुर।
त्यो भएर अहिले यति राम्री श्रीमती पाउनु भएको छ, यति धेरै केयर गर्ने।
अनि
जस्तै हजुरले विवाह अगाडि पनि व्रत बस्नुहुन्थ्यो है, हजुरले सोचे जस्तै श्रीमान पाउनुभयो?
हजुर बस्थेँ। सोचे भन्दा राम्रो भएको छु।
सोच्यो है, शिवजी जस्तै पाउनु भएको छ कि
हजुर शिवाजी जस्तो त्यो खाने ओर्ने चाहिँ होइन, अरू चाहिँ सेमै हो।
अरू चाहिँ जो सृष्टिकर्ता जस्तै नै हुनुहुन्छ परिवारको लागि?
हजुर मिल्छ। हजुर हुनुहुन्छ, हुनुहुन्छ, एकदम हुनुहुन्छ।
हामीलाई के चाहियो र? माया गर्ने चाहियो, केयर गर्ने चाहियो, पैसा दिने चाहियो, त्यति भए पुगिहाल्यो नि हामीलाई।
पैसा पनि चाहियो।
पैसा पनि चाहियो।
पहिलादेखि नै सुनेको कुरा बुढापाकाबाट हामीले होइन, व्रत बसेपछि राम्रो हुन्छ, हाम्रो स्वास्थ्यको लागि नि राम्रो हो।
पहिल्यैबाट
अनि अब शिवजीको व्रत बस्नु भनेको त आफैमा राम्रो हो कि होइन त?
हजुर
अनि त्यही भएर व्रत बसेको। व्रत बस्नलाई केही गर्नु पर्दैन, मन सफा हुनुपर्छ, मनबाट बस्नुपर्छ, त्यही हो।
ठिक छ। हजुर
खासमा चाहिँ अब यो व्रत चाहिँ अब आफ्नो राम्रो हुनेवालाको लागि बस्छ भन्छन्, तर त्यस्तो हुन्छ जस्तो त लाग्दैन मलाई।
जस हुनेवाला जस्तै हाम्रो धर्म संस्कार अनुसार चाहिँ माता पार्वतीले शिवलिङ्गमा पूजा गरेपछिदेखि शिवजी प्रकट भएर शिवजी वर पाउनु भएको थियो, त्यही मूल्य मान्यता रहिआएको छ।
त्यही पनि हुनेवाला। हजुर ले शिवजी ओ हजुर।
अहिलेको लागि चाहिँ हजुरले अब हुने फ्युचर हस्बेन्ड चाहिँ कस्तो चाहनुहुन्छ? माता पार्वतीले शिवजी चाहनु भएको थियो र शिवजी पाउनुभयो, हजुरले चाहिँ को जस्तो वर पाएदेखि चाहिँ जिन्दगी खुसी र सुखी साथ बित्यो जस्तो लाग्छ?
अब जस्तो हामीलाई भगवान् शिवले रोज्नु भएको छ त्यस्तै चाहियो भनौँ।
त्यस्तै भगवान् शिवले रोज्नु भएको चाहियो।
हजुर हजुर,
जस्तै अहिले
अब माथि डेस्टिनीबाट के लेखेको छ हामीलाई त थाहा छैन। अब हामीले त अब धेरै एक्सपेक्टेसन राखेको हुन्छौँ, तर त्यो हुन्छ हुँदैन थाहा हुँदैन नि त।
जस्तै एउटा
अब चाहियो के चाहियो थाहा छैन, जस्ट अब आफ्नो लागि दुइटै मिलेर पर्फेक्ट बन्ने हो, त्यही हो।
अनि
उस कमी कमजोरी त दुइटैमा हुन्छन्, हो त्यही हो।
त्यो त कम्प्रोमाइज गरेर जिन्दगीलाई हजुर
अब यस्तो चाहियो उस्तो चाहियो त भनेर हुँदैन, एकअर्कालाई सुधार्ने हो, त्यही हो।
पर्फेक्ट त कोही पनि हुँदैन। अनि अब हामीले चाहिँ अब शिवजी भनेर मानेर व्रत बसेको, अब पार्वतीले शिवजी पाउनुभयो, हामीले नि शिवजी जस्तै पाउने भन्ने चाहिँ होइन। यदि इनकेस शिवजीले रोजेर उहाँ जस्तै पायो भने त ठिकै छ, पाएन भने पनि ठिकै छ। हामी अब एकअर्कासँग मिलेर कसरी अगाडि बढ्न सकिन्छ, कस्तो पार्टनर हाम्रो भागमा पर्छ भन्ने चाहिँ हो।
जस्तै अहिले हजुरहरूको कुरा गराए अनुसार चाहिँ शिवजी अलरेडी छानिसक्नु भएको छ जस्तो छ,
होइन,
छानिसक्नु भएको छ।
शिवजी चाहिँ छानेको छैन।
हजुर।
अब
अब यो जेनेरेसनमा कहाँ शिवजी हुन्छ त हामीहरूलाई?
अनि जस्तै यो अहिले अघि मैले कुरा गरेर थिएँ अहिलेभन्दा अगाडि, जस्तै कस्तो भए चाहिँ जिन्दगी खुसी सुखी साथ साट्न सकिन्छ भनेर होइन?
हजुर,
अब एकअर्काको साथ अनि हरेक स्टेपमा साथ दिने, बुझ्ने अनि रेस्पेक्ट भनौँ के भन्ने,
बुझ्ने, साथ दिने। के थाहा भोलि हामीले रोजेको मान्छे पनि बालेन शाह हुनसक्छ कि होइन? हामीले सपोर्ट गर्यो, हाम्रो फ्यामिलीले सपोर्ट गर्यो भने
मतलब अहिले पूजा गर्दा चाहिँ मेरो हुनेवाला हस्बेन्ड बालेन शाह जस्तो होस्।
बालेन शाह जस्तो होस् चाहिँ भन्दैनौँ, बालेन शाह
जस्ट एउटा राम्रो असल मान्छे होस्, त्यही हो।
कतिखेरदेखि चाहिँ लाइनमा हुनुहुन्छ?
धेरै बेर त भएन।
हामी त 1 घन्टै भयो।
एक घन्टा भयो है। एक घन्टादेखि लाइनमा हुनुहुन्छ, अहिलेसम्म दर्शन गर्न पाउनु भएको छैन। आज तिज है, व्रत पनि बस्नु भएको छ।
हजुर बसेछ।
पानी खाएर कि नखाइ?
नखाइ।
नाइ नखाई।
नखाइ भनेपछि शिवजी जस्तै वर पाउनका लागि कि आफूले चाहिँ यस्तो भनेर सम्झेर वर सम्झेर चाहिँ व्रत बस्नु भएको छ?
सम्झेरै होला।
सम्झेरै होला के हो?
होला।
अनि जस्तै आज चाहिँ व्रत बस्दाखेरि शिवजी जस्तै वर पाइन्छ अथवा आफूले सोचे जस्तो वर पाइन्छ भन्ने छ होइन?
हजुर।
जस्तै अहिले चाहिँ भनेको धेरै नै वर बनाइ पनि सक्नु भएको हुन्छ क्या, हजुरहरूले वर रोजिसक्नु भएको छ कि छैन?
छैन।
छैन छैन
छैन है, लजाउनु भएको कि?
छैन होइन, झुटो कुरा किन बोल्ने आज? आज झुट बोल्न भएन नि, त्यो त अब पछि नै थाहा हुन्छ।
जस्तै पछि नै थाहा हुन्छ पाएपछि
त्यो त अब आफूमा हो, अब मान्छे कस्तो पर्छ भन्नेमा।
आफा
लगभग कहिलेदेखि चाहिँ व्रत बस्न सुरु गर्नुभयो?
2 वर्ष जति भयो।
दुई पटक भयो, अघिल्लो वर्ष नि बस्नुभयो, यो वर्ष पनि है
हजुर।
मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम। भनेपछि हजुरको छातघात चाहिँ कस्तो छ शिवजी जस्तो वर पाउने?
त्यस्तो छैन के।
अहिलेसम्म छैन। जस्तै अनि यो आफूले रोजे जस्तो भन्ने हुन्छ क्या, एउटा गीत सुन्नु भएको छ अहिले एकदमै भाइरल छ नि, बालेन शाह जस्तो पाए पहिला गइदिन्छु भन्ने है।
हजुर। ए
जस्तै हजुरहरूले चाहिँ जीवनमा कस्तो श्रीमान चाहिँ के अरे डिजर्भ गर्न चाहनुहुन्छ, हजुरहरूले लिन चाहनुहुन्छ?
पहिला चाहिँ गइँदैन। अलिक बुझ कि
एक्सपेक्टेसन
हजुर हजुर
अलिक आफूलाई बुझ्ने अनि अब केयर गर्ने अनि राम्रो ट्रिटमेन्ट गर्ने हो त्यस्तो।
हजुर हजुर त्यस्तै मतलब ओभरअल भन्नुपर्दाखेरि जस्तै माता पार्वतीले भगवान् शिव जस्तो वर पाउँ भन्नुभयो, शिवलिङ्गमा पूजा गर्नुभयो अनि शिवजी वर पाउनुभयो।
हजुर। हजुर।
लगभग कति सय वर्ष व्रत तपस्या गरिसकेपछि चाहिँ शिवजी वर प्राप्त गर्नुभएको थियो होइन? त्यस्तै अब अहिले पनि कोही रोल मोडल हुन्छ क्या, जस्तै कसैलाई प्लेयर्स मनपर्छ, जस्तै यस्तो भइदिएदेखि चाहिँ मेरो जिन्दगी हाँसी हाँसी खुसी चल्थ्यो भन्ने हुन्छ।
हजुर।
अब कतिलाई चाहिँ बालेन शाह जस्तो चाहिँ श्रीमान पाएदेखि मेरो जिन्दगी राम्रो चल्थ्यो भन्ने हुन्छ। हजुरहरूलाई चाहिँ कस्तो श्रीमान पाएदेखि जिन्दगी राम्रो चल्छ जस्तो लाग्छ
रोल मोडल त पछि नै बनिहालिन्छ नि, अहिलेदेखि नै ए मलाई यस्तो चाहिन्छ उस्तो चाहिन्छ भनेर सोचेर त कहाँ पाइन्छ र त्यस्तो त।
हो? हजुर चाहिँ हजुरहरू कहाँबाट आउनु भएको छ?
हामी काँडाघारी।
टाढाघारीबाट। कति बजीदेखि लाइनमा हुनुहुन्छ हजुरहरू?
हामी 10, 10:30 बजे आएको, पूजा गर्न पाएकै छैन, भित्र चाहिँ पस्यौँ बल्ल तल्ल।
हजुर, बल्ल यहाँसम्म चाहिँ आइपुग्नु भयो, मतलब यता प्रवेशद्वारबाट अलिकति यता चाहिँ आइपुग्नु भयो।
हजुर। यता चाहिँ आइपुग्यौँ, भित्र मन्दिर पूजा गर्न चाहिँ पाएकै छैन।
आज व्रत पनि लिनुभएको छ।
जस्तै व्रत चाहिँ कसको लागि लिनुभयो?
व्रत कसैको लागि नि होइन, आफ्नै लागि।
आफ्नो लागि
सबैले यही मानेर आउनु भएको छ, विश्वासै लाग्छ भनौँ न।
भनेपछि अघि त हजुरले आफ्नै लागि भन्नुभएको थियो नि।
व्रत चाहिँ शिवको लागि बस्ने हो, बस्न चाहिँ अब मतलब भनौँ न, अब
जस्तै यति राम्री हुनुहुन्छ, शिवजी रोजिसक्नु भएको चाहिँ छैन?
रोजेको चाहिँ छैन, रोज्नुपर्छ अब।
हजुर,
शिव जस्तो
शिवजी जस्तै,
न हजुर, शिव जस्तै, शिव जस्तै भनौँ न।
शिवजी जस्तै गाँजा खाने भाङ खाने?
गाँजा भाङ चाहिँ नखाओस्, गाँजा भाङ नखाने,
हजुर,
माया गर्ने
कस्तो गर्ने, के गर्ने,
माया गर्ने दुःख सुखमा,
माया गर्ने? हजुरलाई चाहिँ कस्तो चाहिन्छ ल हजुरले भनिदिनुहोस् न त।
मलाई त दुःख सुखमा साथ दिने त्यही हो, अब राम्रोसँग माया गर्ने त्यही, केयर गर्ने त्यस्तै। त त्यो त सबैको आफ्नो आफ्नो विचार हो। अब हामीलाई के भन्नु, सबैको आफ्नो आफ्नो विचार हो। अब कोहीलाई बालेन शाह जस्तो चाहिएला त कोहीलाई शिव जस्तो। अब मलाई त अब हामीलाई त दुःख सुखमा।
कसैलाई कृष्ण जस्तो चाहियो। अब त्यो आफ्नो मान्छेको भनौँ न सोच अनुसार उनीहरूलाई अब कस्तो चाहियो त त्यस्तै चाहिने त हो नि।
अहिले त धेरै लाइनमा बस्नु परेन, त्यही 2 घन्टा भयो होला।
2 घन्टा भयो है। जस्तै आज शिवजीको आराधना गर्ने दिन, तिज व्रत, हिन्दू नारीहरूले चाहिँ, महिलाहरूले चाहिँ जल नखाइकन निर्जला व्रत बस्ने दिन, हजुर पनि निर्जला नै हुनुहुन्छ?
हजुर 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 हजुर।
जस्तै कस्तो फिल भइरहेछ, पानी खाउँ खाउँ लागिरहेछ कि
होइन, त्यस्तो केही फिल भएको छैन अहिले, भगवान्को शक्तिले होला अहिलेसम्म खै राम्रै, त्यस्तो केही पनि कमजोर फिल भएको छैन।
अहिले? भएको छैन है।
9 बजे नै भोक लाग्थ्यो कि।
लाग्थ्यो, आजै लागेको छैन। हामी दुईजना साथी हो, सँगै आएको है।
जस व्रत नबस्दाखेरि चाहिँ त्यो ऊ हुन्न रहेछ है, मतलब
हजुर, भगवान्को शक्ति चाहिँ छ जस्तै लाग्छ कि। अब बिहानदेखि केही नखाइ बस्दा नि कोही केही फिल भएको छैन क्या हामीलाई।
भनेपछि हजुरहरूले त पहिले पनि व्रत बस्नुहुन्छ,
हजुर, सधैँ बसिन्छ तिजको व्रत।
पहिलोपल्ट व्रत बस्दाको क्षण सम्झन सक्नुहुन्छ तिजको व्रत?
हजुर, हामी त्यस्तै 6-7 वर्षदेखि मम्मीहरू बस्नुहुन्थ्यो, मम्मीहरूसँगै बस्थ्यौँ हामी पनि।
हजुर, जस्तै सानोमा चाहिँ भनेको दर भनेपछि कस्तो हुन्छ भन्ने हुन्थ्यो होइन, हजुरलाई चाहिँ कस्तो फिल हुन्थ्यो दर भन्दाखेरि मामलो जाने?
अब कस्तो होला भन्ने मामा घर जान्थ्यौँ कहिले काहीँ, कहिले चाहिँ घरमै बनाइन्थ्यो, मम्मीहरूले खानाहरू बनाउनुहुन्थ्यो भेराइटी भेराइटी, रातभरि खाँदै नाच्दै खाँदै नाच्दै उच्यालै बनाउँथ्यो मामुले।
हजुर,
अनि बिहान उठेपछि अनि त्यही हो, कपडा सपडा नयाँ लगाउने, मन्दिर जाने, पूजा गर्ने। अनि मम्मीहरू खानुहुन्थेन, हामीहरू चाहिँ बच्चामा चाहिँ खाइन्थ्यो अलिअलि, अनि ठुलो भएपछि चाहिँ अब खानु हुँदैन भनेर चाहिँ आजको दिन खाइँदैन।
पुरानो तिज पनि सम्झना छ हजुरलाई होइन? र आजसम्म आउँदाखेरि हुन त युग त एउटै हो, धेरै परिवर्तन भएको छैन। यो छोटो समयमा भएको परिवर्तन छ नि तिजको नाममा, जुन अहिले भड्किलो चड्किलो अनि जति पनि विकृति भित्रिरहेको छ नि, यो बारेलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
हजुर, त्यो त अब खै सबैको आफ्नो आफ्नो तरिका हो होइन, सबैको आफ्नो आफ्नो सोचाइ हो। कसैलाई कसरी मनाउनु मन लाग्छ, कसलाई कसरी मनाउनु मन लाग्छ, कसैले पूजाहरू गरेर खानुहुन्छ, त्यो सबैको आफ्नो आफ्नो इच्छा हो, त्यो त केही भन्दिनँ मैले।
जस्तै नि यो तिजको गीतहरू पहिले पहिले भनेको कति भावुक हुन्थे, कारुणी हुन्थे, रौँ रौँ जस्तो हुन्थ्यो होइन? अहिलेको गीतहरूमा चाहिँ अश्लीलताहरू बढी छ नि, यस्तो क्रियाकलापहरूलाई चाहिँ हजुर के भन्नुहुन्छ?
अब त्यो चाहिँ पहिलाकै राम्रो हो, मौलिकहरू संस्कारहरू त होइन। अब नयाँ जमानामा नयाँ चलन नयाँ संस्कारहरू आयो होला, नयाँ पीडितहरूले नयाँ निकाले होला, अब त्यसलाई अब के भन्नु, यस्तै हो। हामीलाई त पुरानै शैलीहरू मनपर्छ।
जस्तै हजुर, अनि यो जुन विकृतियुक्त गीतहरू छ नि, हो त्यस्तो निकाल्ने अनि हाम्रो चाडबाडलाई चाहिँ बदनाम गर्ने किसिमको क्रियाकलापहरू भइरहेको हुन्छन् नि, यो बारेमा चाहिँ के भन्नु?
त्यो चाहिँ गर्न नहुने हो खास हाम्रो त्यस्तोलाई चाहिँ अब नयाँहरूलाई अब अलिकति नयाँ शैलीले पुरानो परम्परामै जाउँ, जस्तो
त्यस्तोलाई चाहिँ के गर्नुपर्छ?
गीत पनि दुःख दुःखको गीत गाउनु छैन, ए रमाइलो महिनाभन्दा अगाडि यहाँ दर खाएर रमाइलो
दुःखको सुखको दिदीबहिनीको दुःख सुख सेयर गरौँ होइन। अब घर फ्यामिलीको दुःख दुःख यस्तै अब दिदीबहिनीहरू बिहा गरेर गएर कहिल्यै माइत जान पाउँथेन, यही तिज कुर्नु पर्थ्यो होइन।
हो नि त।
त्यही अनुसारको गाउँ अब तडक भडक गरौँ, जाँड रक्सीलाई धेरै युज नगरौँ, दिदीबहिनीहरू सबै आफ्नो अनुशासनमा रहेर हाम्रो चाडहरू मनाउँ भन्न चाहन्छु म।
हजुर धन्यवाद।
घरमा जस्तो छ त्यस्तोमा रमाउँ भन्ने हुन्छ।
मेरो मम्मीहरू चाहिँ स्याङ्जामा हो, म चाहिँ दुबई बस्थेँ, पोहोर र परार 2 वर्ष तिज मान्न पाएन।
हजुर हजुर,
यसपालि चाहिँ म 3 दिन भयो आएको दुबईबाट।
ए हजुर,
मेरो मम्मीहरूलाई, मेरो दिदीबहिनीहरूलाई, मेरो इष्टमित्रहरूलाई सबैलाई मिस गरिरहेको छु, सम्झेको छु। ह्याप्पी तिज भन्न चाहन्छु सबैजनालाई, हरितालिका तिजको सबैलाई शुभकामना है त।
हस् हस्, thank you. हस्, हजुरलाई चाहिँ कस्तो श्रीमान चाहिएको?
ए कस्तो भन्ने भयो अब? के भन्ने अब पुरै सबै भन्नु पाए हुन्छ नि, बुझ्ने टाइपको अरू हुन्छ नि, शिवजी जस्तो भन्ने त होला नि अब।
शिवजी जस्तो।
शिव जस्तो, शिव जस्तो।
हजुर, हजुरलाई चाहिँ ह्यान्डसम, कतिको
ह्यान्डसम,
ह्यान्डसम मात्रै भएन।
ह्यान्डसम?
एकदम ह्यान्डसम अनि बुझ्ने, शिवजी जस्तो।
हजुर, जस्तै आज निर्जला व्रत बस्नु भएको छ होइन, हजुरहरूले सोचे जस्तै श्रीमान पाउनुहोस् हजुरहरूले।
त्यस्तो अब सोचे जस्तै श्रीमान पाउँ भन्नका लागि मात्रै पनि होइन कि अब जस्तो आफ्नो बडी हुन्छ नि, त्यो अब कुनै टाइममा फास्टिङ बस्दाखेरि पनि आफ्नो बडीलाई पनि त्यो हुन्छ नि त,
हेल्थलाई पनि राम्रो गर्छ नि त है। जस्तै साइन्सले पनि भन्छ हप्तामा एक दिन चाहिँ फास्टिङ बसेकै राम्रो भन्छ नि है।
त्यसको लागि पनि हो। हो, एउटा बाहना मात्रै हो त्यो, एउटा अब त्यसलाई के अरे शिवरात्रि, के अरे शिवरात्रि भन्छ, तिज छ नि त, तिज भन्ने एउटा बाहना मात्रै हो नि त, जस अब आफ्नो हेल्थको लागि पनि हो।
तिज अहिलेको एउटा गीत सुन्नु भएको छ दुवैजनाले, जस्तै तिजसँगै रिलेटेड पनि भइदियो होइन, बालेन शाह जस्तो पाए पहिला गइदिन्छु भन्ने के छ
कुन चाहिँ?
ए
त्यस्तो?
सुनेको थिएँ।
के छ त्यस्तो केही छ? बालेन शाह जस्तो पाए पहिला जाने त्यस्तो यस्तो केही छ?
अब यस्तो हो, सबैले एक्सपेक्टेसन गर्ने भने आफ्नो हस्बेन्ड चाहिँ राम्रो होस्, जस अब निर्दय के अरे जस राम्रो होस् होइन, बालेन शाह जस्तो होस् भन्ने त सोच्छ नि त सबैले होइन।
त्यस्तो केही पनि छैन।
मतलब सबै अहिले युवतीहरूको मनमनमा चाहिँ बालेन शाह जस्तो होस् भन्ने पनि हुन्छ है।
हो हो हो।
त्यस्तो पायो भने पहिला गइदिनुहुन्छ है।
पहिला गइदिन्थ्यो भन्दा पनि अब जस्तो होस् भन्ने चाहिँ एक्सपेक्टेसन हुन्छ होइन, पहिला गइदिन्थ्यो भन्ने वर्ड चाहिँ अब पहिला चाहिँ गइदिन्थेन, जस अब त्यस्तो होस् चाहिँ एक्सपेक्टेसन हुन्छ।
होइन, मतलब जस्तो होस् बिहेको प्रकृति, आफ्नो हस्बेन्ड चाहिँ त्यस्तो होस्। आजको दिन व्रत बस्दा चाहिँ एकदमै राम्रो वर पाइन्छ, राम्रो शिवजी पाइन्छ भन्ने चाहिँ हजुरहरूलाई चाहिँ के लागिरहेछ?
अब पाउनु त जसरी पनि पाइ नै हाल्छ अब, त्यही हो।
हजुरहरू चाहिँ कस्तो वरको एक्सपेक्ट गर्नुहुन्छ, कस्तो बोयफ्रेन्डको, कस्तो हस्बेन्डको चाहिँ होस् जस्तो लाग्छ
लभिङ, केयरिङ, लोयल सबै हुनु पर्यो।
हजुरलाई?
मलाई नि त्यही हो।
प्रायः सबै युवतीहरूले यही नै चाहना व्यक्त गर्नुहुन्छ है।
त्यो ह्यान्डसम स्यान्डसम नभए पनि चल्छ।
चल्छ।
ए मलाई चाहिँ चल्दैन, मलाई त ह्यान्डसम भएपछि त ह्यान्डसम त चाहियो नि होइन।